राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशन चितवनमा जारी छ। यो प्रथम ऐतिहासिक महाधिवेशनबाट केन्द्रीय समितिमा आउन नेता तथा कार्यकर्ताहरूको बीचमा हानथाप नै देखिएको छ। सांसद आशिका तामाङले केन्द्रीय सदस्यमा उम्मेदवारी दिने घोषणा गरेकी छन्। उनलाई समर्थकहरूले केन्द्रीय सदस्यमा जिताउने वचन समेत दिएका छन्।
40-45 वर्षसम्म जनताहरूलाई चाहिँ यही मिठो मिठो भाषणमा चिप्लो चाप्लो कुरामा चाहिँ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने एउटै पुललाई पनि 5वटा चाहिँ तपाईँको चुनावी अभियान जाँदा पनि त्यो पुल बन्या हुन्न, तर त्यसैलाई एजेन्डा बनाएर हिँड्ने, त्यो देखेर अनि वाक्क हुनुभयो क्या जनताहरू। त मान्छेलाई नेतालाई चाहिँ नेताले बोल्ने होइन, ठिक्क बोल्ने, तर काम चाहिँ काम चाहिएको हो नि त, बोलेर त केही हुन्न, काम नभइकन चाहिँ विकास नभइकन त के यो देश अगाडि बढ्दैन भन्ने उहाँले बुझिसक्नु भएको छ क्या।
अर्की सांसद रन्जु दर्शनाले पनि केन्द्रीय सदस्यमा उम्मेदवारी दिने घोषणा गरेकी छन्। पहिले केन्द्रीय सदस्यमा उम्मेदवारी दिने, त्यसपछि जितेको खण्डमा पदाधिकारीमा उम्मेदवारी दिने उनको योजना छ।
सभापतिको पदमा आकांक्षी भनेर कोही देखिनु भएको छैन। सभापतिको पदमा रवि लामिछानेज्यू नै हो। वरिष्ठ नेताको पदमा बालेन्द्र शाहज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू नै हो। अरू पदमा पदाधिकारीमा चयन हुनको लागि पहिला केन्द्रीय सदस्य पदमा अनुमोदित हुनुपर्छ र आज चाहिँ हामी सबैजना केन्द्रीय सदस्य पदको उम्मेदवार हौँ।
रासोपाको प्रथम महाधिवेशन आइतबारबाट सुरु भएको थियो। अधिवेशनबाट नयाँ नेतृत्व चुनिनेछ। सभापतिमा रवि लामिछाने र वरिष्ठ नेतामा बालेन्द्र शाह दोहोरिने पक्का पक्की भइसकेको छ। पार्टी स्थापनाको क्रममा लामिछानेले गरेको योगदानका कारण उनी सभापतिमा निर्विकल्प रहेको रासोपाका नेताहरू बताउँछन्।
सबैजना अब हामी दर्ता गर्दैछौँ। आज हिजो हाम्रो तपाईँको चाहिँ उद्घाटन थियो, उद्घाटन समारोह थियो, त्यो सिद्धियो। अब आज अब हाम्रो बन्द सेसन सुरु भइरहेछ। सबैजना दर्ता गर्नतिर लागिरहेछन्।
अनि नेतृत्व चयनको कुरा, परिवर्तनका कुराहरू छ, यसमा आकाङ्क्षीहरू होइन को कस्ता खालका छ?
अब आकाङ्क्षीहरू धेरै नै हुनुहुन्छ। अब एउटा लोकतन्त्रमा त्यो स्वाभाविकै हो, सबैले लड्न पाउँछ होइन।
सभापतिको लागि तपाईँहरू दिने कि नदिने कस्तो खालको छ माहौल?
सभापतिलाई त अब सभापति भनेको अब जो हामीलाई संस्थापक हो उहाँले त अब खुलामै लडे पनि जित्नुहुन्छ, त्यत्तिकै पनि उहाँको त्यो छ
सहमतिमै हो।
सहमति नै यत्रो गर्नु भएको छ उहाँले होइन। अब त्यो त हामीले त सर्वसहमतिबाटै गर्न पनि मिल्छ, उहाँले भोटै दिँदा पनि जित्नुहुन्छ।
रासोपा पहिलो अधिवेशन अगावै करिब 2/3 समर्थन पाएर इतिहास रच्ने पार्टी हो। पार्टी स्थापनाका क्रममा नेताहरू पाउनै मुस्किल थियो, तर पहिलो अधिवेशनसम्म आइपुग्दा रासोपाका केन्द्रीय समितिभित्र अठाउन हानथाप नै देखिएको छ।